नमस्कार साथीहरू, म सन्तोष राज बजगाई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको हाम्रो यो भिडियोमा हामी जीवन बीमाको बारेमा केही कुरा गर्दैछौँ। जीवन बीमाको महत्त्व बारेमा थुप्रै वर्णन गरिएका होला, तर आज हामी जीवन बीमाको एउटा सामान्य छोटो मिठो महत्त्वको बारेमा कुरा गर्दैछौँ यस भिडियोमा। जीवन बीमाको महत्त्व बुझाउन आज हामीले यस भिडियोमा एउटा सामान्य कथा सिर्जना गरेका छौँ। दुईजना साथी हुन्छन्। दुईजना साथीको धेरै पछि भेट हुन्छ। धेरै पछि भेट भएपछि उनीहरू चिया पसलमा गएर मजाले चिया खाँदै नयाँ पुराना तिता मिठा कुरा गर्छन्। साथी भए पनि एक आपसमा उनीहरूले तिमी भनेर कहिल्यै बोलेनन्, उनीहरू एक आपसमा तपाईँ भनेर बोल्ने गर्थे। गफै गफमा एकजना साथीले अर्को साथीलाई प्रश्न गर्नुहुन्छ, तपाईँ एक दिनका लागि घर बाहिर जाँदै हुनुहुन्छ भने परिवारलाई कति पैसा छोडेर जानुहुन्छ? अर्का साथीले उत्तर दिन्छन्, 1000। उनैले फेरि दोस्रो प्रश्न गर्छन्, तपाईँ एक महिनाका लागि कतै घर बाहिर जाँदै हुनुहुन्छ भने परिवारलाई कति पैसा छोडेर जानुहुन्छ? उनका मित्रले उत्तर दिन्छन्, 20,000। फेरि ती साथीले तेस्रो प्रश्न गर्छन्, अब तपाईँ एक वर्षका लागि कतै घर बाहिर जाँदै हुनुहुन्छ भने परिवारलाई कति पैसा छोडेर जानुहुन्छ? उनका मित्रले फेरि उत्तर दिन्छन्, 5 लाख। अब ती मित्रले अन्तिम प्रश्न गर्छन्, त्यसो भए अब तपाईँ सधैँका लागि घर छाडेर जाँदै हुनुहुन्छ भने कति पैसा छोडेर जानुहुन्छ? यो प्रश्न सुनेपछि उनका मित्रले केही जवाफ दिन सक्दैनन्। प्रश्नको उत्तर दिने मित्रका अनुसार उनले आफ्नो परिवारलाई एक दिनको 1000 रुपियाँ छुट्याए, महिनाको 20,000 रुपियाँ छुट्याए र वर्षको 5 लाख रुपियाँ छुट्याए। तर ती मित्रले भन्न सकेनन् कि उनलाई केही भइहालेको अवस्थामा उनको परिवारलाई खर्च कसले दिन्छ। साथीहरू, आफूलाई केही भइहाल्यो भने त्यस पश्चात आफ्ना परिवारलाई माया गर्ने एक माध्यम हो जीवन बीमा। अहिले आफ्नो थोरै बचतले पनि जीवन बीमा गर्नुभयो भने बीमा अवधिभर आफूलाई केही भयो भने आफ्ना परिवारले बीमाको रकम पाउँछन् र केही भएन भने बीमा अवधि सकिएपछि आएको बीमाको रकमले तपाईले कुनै एउटा ठुलो काम गर्न सक्नुहुन्छ। हाम्रो जस्तो देशमा एकजनाको कमाइबाट पुरै परिवार पालिएको हुन्छ। आफूलाई केही भयो र आफूले बीमा गरेको छ भने सन्तान र परिवारलाई धेरै सजिलो हुन्छ, छोराछोरीको शिक्षामा कुनै असर पर्दैन। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने जीवन बीमाको महत्त्व एकदमै सजिलो छ। आफूलाई केही भए परिवारलाई, आफूलाई केही नभए आफैलाई। यो भिडियो हेरेर जीवन बीमाको बारेमा केही तपाईले बुझ्नुभयो होला भन्ने मैले आश गरेको छु। यो भिडियो तपाईलाई मात्र होइन, अरूलाई पनि काम लाग्न सक्छ, त्यही भएर यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै सामग्री पुनः हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।